यो हामीले माछा बनाउँदैछौँ आज, फिस रेसिपी। यसको लागि चाहिने सामग्री भनेको फर्स्ट माछालाई
लसुन,
खुर्सानी, त्यसपछि यो
सर्सो नेपालमा आउने यो चिज हाम्रो नेपालको तोरी होइन, सर्सो हो, तोरी रातो हुन्छ,
सर्स्यौ भनेको यो के तोरी, तोरी होइन, सर्स्यौ सेतो सेतो सर्स्यौ, पहेँलो सर्स्यौ।
पहेँलो,
यो माछाको लागि एकदम यो नभए हुँदैन होइन। माछाको लागि यो सर्स्यौ भिजाएको पिन्न सजिलो हुन्छ भनेर।
च्याप्पै धनियाँ
पिन्न मिन्स हाम्रो नेपालतिर हामीले हाम्रो गाउँघरमा पिस्न भनिन्छ। अब आजभोलिको भाषामा अब पुराना ब्राह्मणहरूको घरतिर पिन्न भन्नुहुन्छ, हामीले पिस्न भनिन्छ मगरहरूले। हामी मगर भएको कारणले जिब्रो पनि खासै स्पष्ट लाग्दैन।
लाग्दैन,
त्यसरी यो पिस्नको लागि सजिलो हुनको लागि पिन्नको लागि पानीमा राखेको। अनि यो
लसुन अदरक
लसुन र त्यो यति पुग्छ अदुवा,
पुग्छ, सर्सो छ नि, ए अरे लसुन धेरै छ नि, टमाटर, खुर्सानी, सुकेको खुर्सानी
लसुन टमाटर। फेरि एउटा टमाटर हो, कति किलो हो माछा?
माछा त 2 किलो।
दुईजनाले 2 किलो
अनि हजुर खानुहुन्न?
म त खाँदैन।
ए खानु न।
त्यही त ऊ हो के चाख्छु कि एउटा कस्तो हुन्छ रहेछ अन्त खाना एक पिस के।
ए त्यसो भए एउटा मात्रै बनाउँछु, दुइटा अर्को दिन बनाउँला।
ल कुटेपछि छिल्न सजिलो हुन्छ। ल सम्धीले स्टार्ट गर्दै हुनुहुन्छ। यो के भन्छ सम्धीलाई?
मिक्सचर
मिक्सचर। किन त्यहाँ कपडा हालेको चिसो हुन्छ भनेर?
होइन, सफा गरौँ,
ल हेर्नु यो बिचरा गर्मीमा चिसो हुन्छ भनेर यस्तो कति
सफा गरौँ। यो पुछेर राख्छु क्या जहिले पनि, बरु धोए साँच्ची धोइसकेको छैन,
निमोनिया लाग्छ भनेर होला है।
होइन हौ,
किन यस्तो कपडा हालेर राखेको छ्या, पोरो हुन्छ सम्धि।
धोएर लान्छु नि।
धुनु कप मिक्सचर पनि धोएर आउनुभयो, यी टक्क धोएर आउनुभयो। अब सम्धीले के के राख्नुहुन्छ ल। फर्स्ट
को रहेछ?
पहिला
सर्सो
सर्स्यौँ राख्ने, सर्स्यौँ यो के अरे यो पनि रेडी भयो, सर्स्यौँ पनि रेडी भयो। ल हेर्नु मजाले फिज निस्किएको छ।
ए धेरै पानी भएछ, धेरै पानी हो क्या,
किन फिज निस्क्यो? ए तेल होला है यसको तेल धेरै होइन, त्यसमा यिनीहरू राख्ने होइन।
राख्ने हो,
ल हाल्नु नि त यो
माथि गएन क्या।
के के हो सम्धि यो? तपाईँ पूजा गर्ने मान्छे हो? सम्धि पण्डित जस्तै हो तपाईँ? टाउकोमा केही छैन क्या, त्यही भएर काली नदी यो है तरिका यहीँ कतारमै बनाएको।
होइन, सम्झिन्ज्यूले पठाइदियो त अस्ति खेतबाट घरबाट, सम्झिन्ज्यूले क्या।
कहाँ कसले उहाँबाट ल्याएको? ए नेपालबाट है। कर्नाटकीको धनियाँ।
अच्छा करम सम्झिनी भनेको त हजुरको सम्झिनी भए पो करम टोकी हो त, मेरो सम्झिनी त पाल्पाको भयो त।
ए यस्तो चपबोर्ड चाहियो भने सम्पर्क गर्नु होला, यो मैले बनाएको। कति किलो भयो सम्झी यो माछा?
1 किलो यो त 2 किलो, 2 किलो लाग्छ।
होइन के माछा के? ए एक प्याकेट, 4 पिस ल्याउनु पर्ने, 4 प्याकेट होइन, 4 प्याकेट।
एक प्याकेट
यति त एकजना खान्छ होला नि, खाँदैन एकजना?
2 किलो 4 पोल्ट त खाँदैन। त्यो पनि ट्राई
प्याकेटको माछा यसरी निकालिन्छ अनि यो बकेटमा राखेर सट्ट र आरी खै के भन्छ यसलाई, एउटा भाँडा भनौँ न, भाँडामा राखेर हाम्रो सम्धीले चिसो पानी राख्नुभयो।
आरी भन्नु
यो फ्रिजबाट निकालेको माछा हो।
तातो हाल्नुपर्ने
आइस जति गएपछि अनि हाम्रो सम्धीले मरमसला राखेर मजाले मोल्नुहुन्छ, मोलेर फेरि फ्रिजमा राख्ने रे आधा घन्टा होइन।
होइन हौ, बनाउनु नि मिल्दैन।
ए त्यत्तिकै हो। यहाँ सबै के के मोल्ने?
सरसो।
त्यो सरसो त अघि नै पिनिसक्यो, तातो छैन, तातो छैन।
सानो किचन माथि गिजर, यसैमा गिजर जान्छ, भेन्टिलेसन यहाँ राखेको छ।
तात्यो हेर्न ल।
हालिदिनु ल, तातेर पुरै हाल्ने हो, पुरै। माछा त खाइयो तर नाम के हो माछाको मलाई थाहै छैन। कतिले ल दुईचोटि हुनुपर्छ है। ल
के भन्छ, झोलवाला त राम्रो हुन्न, जलकपुर झोलवाला मिठो हुन्न।
के त त्यही त हो जलकपुर होइन र?
त्यसकै लागि भएको छैन, त्यसकै लागि पल्टाइदिने क्या।
होइन, भएको छैन, भएको छैन भाइ, भएको छैन क्या छोडिदिनु।
पकाइछ।
समातेर झ्याउनु। यो फेरि भाँडा भर्खर बसालेको ग्रेभी बनाउनलाई। जलमा बस्ने कपुर,
जल कपुर
जलमा पानीमा बस्ने माछालाई जलकपुर पिनेको
त्यो सरसोहरू, सरसो माछा
जलकपुर।
भएको छैन होइन। त्यो चाहिँ म चाहिँ खालिन, त्यो चाहिँ केरलाले खाने हो।
हरियालीको जस्तै छ त।
त्यो सरसो त्यो चाहिँ हेरिरहेको छ।
यता बन्दैछ, पाक्दैछ। के के राख्ने यहाँ? धनियाँ राखेर टक्क बनाएर यो मसला रेडी भइसक्यो कडी। माछा पनि त रेडी हुँदैछ। ल यो रेडी भएको है। यसमा नुन सुन हाल्ने होइन?
सबै हालेछ घरमा यो सिकेर
ए पोल्छ पोल्छ। रेडी
राख्छु है।
कडा मासु, माछा कडा हालिदिने। फेरि ढाक्ने हो। कति मिनट ढाक्ने हो?
5 मिनट पाकिसकेको छ।
माछा पाकिसक्यो, पाकिसक्यो। यो फ्राई माछा टेस्ट गरेको कस्तो छ। बवाल मिठो, बवाल मिठो चाहिँ काँडा नहुनु रहेछ क्या। ग्रेभी है।
नुनको ग्रेभी। यो त बछडा माछा
ए
जलकपुर।
जलकपुर।
यो हाम्रोतिर पनि।